सेक्युरिटी प्रेस किन्न सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले 70 करोड रुपियाँ घुस मागेको विषयले यतिखेर चर्चा पाइरहेको छ। स्विस कम्पनीका एजेन्टसँग घुसको बार्गेनिङ गरेको अडियो पनि यतिखेर सार्वजनिक भइसकेको छ। मन्त्री बास्कोटाले सेक्युरिटी प्रेस खरिद गर्दा कर्मचारीसँग कुरा नगर्न र आफैसँग कुरा गर्न आग्रह गरेको अडियोमा उल्लेख गरेको छ। दर्शकवृन्द, सञ्चार मन्त्रीले कमिसन डिल गर्ने ती मिश्र को हुन्, ती मिश्रका बारेमा आज हामी यो रिपोर्टमा केही जानकारी दिन गइरहेका छौँ। गत पुस 7 गतेको मन्त्री परिषद निर्णयबाट सरकारले सुरक्षित मुद्रण सेक्युरिटी प्रिन्टिङ मेसिन खरिद गर्न सरकार सरकार G2G प्रक्रिया मार्फत जाने र त्यसका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई रकम निकासा गर्ने निर्णय गर्यो। फ्रान्स र जर्मन सरकारबाट प्राप्त प्रस्तावमध्ये उपयुक्त प्रस्तावलाई स्वीकार्ने मन्त्री परिषदको निर्णय थियो। सरकारको उक्त निर्णयपछि सेक्युरिटी प्रिन्टिङ खरिदमा अनियमितता भएको भन्दै प्रवेश श्रेष्ठका नामबाट सार्वजनिक लेखा समितिमा उजुरी पर्यो। लेखा समितिले उक्त उजुरीमाथि छानबिन अघि बढायो। छानबिनकै क्रममा गत पुस 21 गतेको बैठकमा सुरक्षित मुद्रण विज्ञका रूपमा विजय प्रकाश मिश्रलाई लेखा समितिले बोलाएको थियो। मिश्र तिनै व्यक्ति हुन् जसले अहिले सार्वजनिक भएको मन्त्री बास्कोटासँग भएको भनिएको कमिसन डिल सम्बन्धी अडियोमा कुराकानी गरेका छन्। त्यो दिन समिति बैठकमा मिश्रसँगै अर्का व्यक्ति पनि थिए। ती हुन् सुदीपराज पाण्डे। दुवैजनाले सेक्युरिटी प्रिन्ट खरिद गर्दा आर्थिक अनियमितता भएको भन्दै लेखा समितिलाई आश्वस्त पार्न खोजेका थिए। तर लेखा समितिका सदस्यहरूले भने ती व्यक्तिलाई नै शङ्काको दृष्टिले हेरे। लेखा समितिले विज्ञ भनेर बोलाएका व्यक्तिले अनियमितताको ठोकुवा गरेको र प्रमाण आफूसँग रहेको बताइरहँदा समितिमा भएका सांसदहरूले भने पत्याएनन्। आफूले ठेक्का नपाएपछि अनियमितता भएको भनेर आरोप लगाएको भन्ने अर्थमा सांसदहरूले मिश्रको प्रस्तुतिलाई बुझे। सांसद सूर्य पाठकले तपाईँको विज्ञताको प्रमाणपत्र के हो, सरकारले किन्न ल्याएको मेसिनको गुणस्तर के हो र त्यसको बजार मूल्य कति छ भनेर बुझ्न तपाईँलाई समितिमा बोलाएको हो। हाम्रो छलफलको चुरोपुरो मिलिरहेको छैन, नत्र त जसले जे निवेदन ल्याउँछ र बजारमा जे भन्दै हिँड्छ त्यसलाई सोझै समितिमा ल्याएर छलफलको विषय बनाउनु हुँदैन भनेपछि अरू सांसदहरूले पनि त्यसलाई सहमति जनाए। अरू सांसदहरूले पनि मिश्रको विज्ञता के हो र कुन आधारमा उनलाई समितिमा बोलाएको हो भन्ने प्रश्न सभापति भरत शाहलाई गरेका थिए। सुरक्षित मुद्रणको बजार मूल्य र त्यसको प्रविधि तथा गुणस्तरका विषयमा जानकारी लिन बोलाएको व्यक्तिले आर्थिक अनियमितता भएको विषय उठाएपछि लेखा समितिमा थप छलफल अगाडि बढेन। तर समितिले त्यो विषयमा थप अध्ययन गर्ने निर्णय गर्यो। मन्त्री परिषदले G2G प्रक्रिया मार्फत सेक्युरिटी प्रिन्ट खरिद गर्दा आर्थिक अनियमितता भएको विषय समितिमा जबरजस्त रूपमा राखे पनि उनले आफ्नो पुरा परिचय समेत लेखा समितिमा दिएका थिएनन्। समिति बैठकपछि बाहिर सञ्चारकर्मीले मिश्रका बारेमा थप जान्न खोजे पनि उनले आफ्नो कुनै परिचय दिएनन्। उनले बारम्बार यसमा ठूलो खेल छ र त्यसको प्रमाण हामीसँग छ भनिरहेका थिए। Mishra machinery and security printing प्राली नेपालका सञ्चालक हुन्, तर उनले लेखा समितिलाई आफ्नो त्यो परिचय दिएनन्। म एक सचेत नागरिक हुँ जसले यो आर्थिक अनियमितता हुन नपाओस् भनेर यी सबै कुरा भनिरहेको छ, मिश्रले समितिमा भनेका थिए। सामान्यतया 90देखि 1 लाख मिलियन अमेरिकी डलर बराबर मात्र पर्ने मेसिनलाई सरकारले 200 मिलियन अमेरिकी डलर तिर्न लागेको र यसमा 50देखि 60 मिलियन अमेरिकी डलरको अनियमितता हुन लागेको मिश्रको भनाइ थियो। तर उनी आफै पनि सेक्युरिटी कम्पनीका सञ्चालक भएको बुझेपछि समितिका सांसदहरूले उनको अभिव्यक्तिलाई गम्भीर रूपमा लिएनन्। मन्त्री परिषदको गत कार्तिक 20 गतेको निर्णयको सुरक्षण मुद्रण सम्बन्धी उपकरण सार्वजनिक खरिद नियमावली 2064को नियम 85 अनुसार G2G मोडेलमा खरिद गर्ने निर्णय गरेको थियो, जसमा फ्रान्स र जर्मनीबाट प्राप्त प्रस्तावलाई मूल्याङ्कन गरेर सुरक्षण मुद्रण खरिदका लागि पुस 7 गते बसेको मन्त्रीपरिषद बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई रकम निकासा गर्ने निर्णय समेत गरिसकेको छ। लमजुङ निवासी मिश्र जापानमा बस्छन्।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.